आज मुलुकमा विगत 3 वर्षदेखि ओली, केपी ओलीको नेतृत्वमा नेपाल कम्युनिस्ट सरकारको कम्युनिस्ट नामको कम्युनिस्ट सरकार रहेको कुरा यहाँलाई अवगत छ। यो सरकारले 3 वर्षको अवधिलाई व्यतीत गर्दा पहिलो वर्ष यिनीहरूले नेकपा तत्कालीन एमाले र नेकपा माओवादीलाई एकीकृत गरेर ठुलो तामझाम गर्ने, ठुलो उत्सव मनाउने, ठुलो कम्युनिस्ट पार्टी निर्माण गर्नेमा यिनीहरूले पहिलो वर्ष व्यतीत गरे र पहिलो वर्षको अन्तिमतिर आएर केपी शर्मा ओलीले नेपाली जनतालाई समृद्धिको सपना देखाएर कहिले घर घरमा ग्यासको पाइप जोडेर अब ग्यास बोक्ने झन्झटबाट मुक्त गराइदिन्छु भने, कहिले अब नेपाली जनताहरूले हिन्द महासागरबाट नेपाली झन्डा फरफराएर चाहिँ यो पानी जहाजको यात्रा गराइदिन्छु भने, र कहिले यो लासाबाट, यो टिबेटबाट हो, चाइनाको विभिन्न बोर्डरबाट इन्डियाको बोर्डरसम्म नेपाली रेलमा कुदाइदिन्छु भनेर अनेकौँ झुटा आश्वासनहरू दिएर एक वर्ष व्यतीत गरे। दोस्रो वर्षमा आइपुग्दै गर्दा दोस्रो वर्षको पहिलो दिनहरूमा यो नेकपाको कम्युनिस्ट सरकार थोरै अधिनायकवादी, थोरै निरङ्कुश र जनताको र नागरिकको अधिकारलाई कुण्ठित गराउनेतिर अग्रसर भयो। यहाँलाई म सम्झना दिलाउन चाहन्छु, संसदमा अनेक खालका चाहिँ एउटा निरङ्कुश शैलीका विधेयकहरू प्रस्तुत गरे। जनताका अधिकार, जनताको स्वतन्त्रता र जनताको चाहिँ एउटा हक अधिकारलाई संविधानसँग बाजिने गरी ल्याउन लागेका अनेक खालका चाहिँ विधेयकहरूबाट नागरिकको अधिकारलाई कुण्ठित गराउने जुन दुष्प्रयासहरू भयो, त्यसको नेपाली काङ्ग्रेसले सशक्त संसदबाटै प्रतिकार गर्यो। त्यति हुँदाहुँदै पनि उनीहरूले कहिले ठेकदारहरूलाई जेल हाल्छु भनेर तर्साए, कहिले यातायात व्यवसायीहरूको सिन्डिकेट तोड्नुपर्छ भनेर यातायात व्यवसायीहरूलाई आतङ्कित बनाए, कहिले सुन तस्करको नाममा विभिन्न खालका व्यापारीहरूलाई आतङ्कित बनाए। यसरी सुरुको दिनहरूमा उनीहरूले नागरिकलाई आतङ्कको चाहिँ एउटा डन्डी बर्सायो। र दोस्रो वर्षको अन्तिम अन्तिममा आउँदाखेरि यहाँहरूलाई थाहा छ कि यो सरकारले हामीले कहिले पनि कल्पना गरेको थिएन कि त्यो खालको अप्रिय निर्णय हुन्छ भनेर, कि यहाँ करको डन्डा बर्साइयो सबै व्यापारीहरूलाई, सबै फुटपाती व्यापारीहरूलाई, यतिसम्म कि एउटा दोबाटोमा बसेर हरियो मकै दिनको 20 बोका बेचेर जीविका उपार्जन गर्ने सानाभन्दा साना एउटा नागरिकहरूलाई पनि कर लगाउने, एउटा ठेलागाडीमा दिनको चाहिँ 20 माना बदाम बेचेर जीविका चलाउने चाहिँ एउटा मजदुरहरूमाथि पनि कर लगाउने गरेर करको आतङ्क सिर्जना गर्यो र उहाँहरूको 2 वर्ष व्यतीत भयो। र पछिल्लो एक वर्ष के भयो मैले धेरै भनिराख्नु पर्दैन। पछिल्लो एक वर्षमा तपाईँहरूलाई थाहा छ, वर्षको सुरुवाती दिनहरूबाटै हाम्रो मुलुक मात्र होइन संसारै कोभिड-19 यो कोरोना भाइरसको सङ्क्रमणबाट अत्यन्तै प्रभावित रहन पुग्यो र जसको कारणले अत्यन्तै हाम्रो जनजीवन कष्टकर बन्न पुग्यो। रोग भोग शोकका चाहिँ सामना गर्नु पर्यो, लाखौँ नेपाली युवाहरूले चाहिँ रोजगारी गुमाउनु पर्यो, र मजदुरहरू किसानहरू रोग भोकै मर्न पुगे। अनि त्यसपछि आएर मुलुक लकडाउनको चपेटामा पर्यो। यो बिचमा कोरोना सङ्क्रमणको उपचारको नाममा विभिन्न खालका मेडिकल माफियाहरूसँग मिलेर यो सरकारले करोडमा होइन अरबौँ अरबौँ भ्रष्टाचारहरू गरे। WHO यो विश्व स्वास्थ्य सङ्गठनबाट आएका कोरोना नियन्त्रणको नाममा आएका अरबौँ रकमहरू मिलामिला गरे, भ्रष्टाचार गरे र यिनीहरूले यतिसम्म गरे कि जनता रोग भोग शोकले छटपटिरहँदा, सिटामोल नपाइराखेको अवस्थाबाट छटपटाइरहँदा यिनीहरूले भने खालि कमिसनको खेलमा मात्रै यिनीहरू रुमलिन पुग्यो। यसरी यिनीहरूको 3 वर्ष व्यतीत भयो र पछिल्लो दिनहरूमा तपाईँलाई म जोड्न चाहन्छु कि जनता रोग भोग र शोकले छटपटाइरहँदा हस्पिटलमा बेड छैन, बेडमा आइसियु छैन, भेन्टिलेटर छैन, मान्छेहरू दिनका दिन पक्लाका पक्लाका मरिरहेको छ। तर नेकपा नामका पार्टीले दैनिक रूपबाट पार्टी विभाजन र फुटको आन्तरिक द्वन्द्व र आन्तरिक सत्ता र चाहिँ शक्तिको सङ्घर्षको विषयलाई प्राथमिकतामा राखेर कहिले पनि जनतालाई, जनताको समस्यालाई, जनताको पीडालाई, राष्ट्रको पीडालाई यिनीहरूले सम्बोधन गर्न खोजेन। यसरी यिनीहरूले 3 वर्ष चाहिँ व्यतीत गरे। यो जगमा यो 3 वर्ष नेपाल कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गरिरहँदा आज मुलुक कहाँ पुगेको।
छ। प्रश्न यो हो साथीहरू, मलाई लाग्छ आज मुलुक चरम असन्तुष्टि, चरम निराशा, चरम चाहिँ एउटा अत्यास लाग्दो अवस्थामा आइपुगेको छ। जनता सम्पूर्ण रूपबाट पीडित छ, जनता सम्पूर्ण रूपबाट आक्रान्त छ र यो बीचमा यी सबै घटनाहरूले आज मुलुकको सामु तीनटा ठुलो ठुलो चुनौतीहरू खडा भएको छ। आज मुलुकको सामु वर्तमान केपी ओली सरकारको ज्यादती, दमन, अत्याचार र अवैधानिक र अलोकतान्त्रिक गतिविधिले गर्दा आज मुलुकको सामु तीनटा चुनौतीहरू खडा भएको छ। एउटा चुनौती खडा भएको छ नागरिकको सुरक्षा, र अर्को चुनौती खडा भएको छ व्यवस्था माथिको चुनौती, यो व्यवस्था रहने नरहने भन्ने चुनौती यहाँहरूलाई थाहा छ। म धेरै व्याख्या गर्न चाहँदैन। आज मुलुकको प्रमुख सहरहरूमा कुनै पार्टीको झन्डामा होइन, राष्ट्रिय झन्डा सूर्य र चन्द्र अङ्कित राष्ट्रिय झन्डाको मुनि हजारौँ होइन लाखौँ लाख चाहिँ नागरिकहरू यो सरकारको विरुद्ध आक्रोशित भएर असन्तुष्ट जाहेर गरिरहेको छ र भन्न थालेको छ, यो सङ्घीयता हामीलाई चाहिँदैन, यो व्यवस्था हामीलाई चाहिँदैन, हामीलाई हिजोकै धर्मनिरपेक्षता चाहिँदैन, हिन्दू धर्मै चाहिन्छ, यतिसम्म भन्न थाल्यो कि अब राष्ट्र चाहिन्छ।